के हुन सक्छ?
सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो। यो राजनैतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा संयम बस्नु हुँदैन। वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने,
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव ठान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट पठाउने छैन।
कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु, किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। हामीले सबैको झोला बोकिरहेका छौँ, त्यसैकारण हामी महानगरपालिकाको झोले नै हौँ।
एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण बाटोको रूपमा हामीले हेर्नुपर्नेछ। काम गरिरहँदाखेरि विशेष गरी प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ वडामा भन्यो भने वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एकअर्कालाई नकार्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्कालाई, एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तिक्ततालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख, उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी, तपाईँ, म, हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ, म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ, म, हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे जे कुरा आयो बोल्ने हो, कपोलकल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा संयम बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू, अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले त्यसैभरिलाई उदाहरण बनाउनुपर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ, तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ। कहिले कुन नेतालाई गाली गर्ने, कहिले एकअर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ, तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एकअर्काको इगोको रूपमा लिने कदापि होइन। चाहे त्यो न्यु रोडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाँडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तिनगुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ, त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजना विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो मत राख्यौँ, राख्न पाइन्छ, सबैजनाले आफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत्वा जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिकाभित्रको नगरसभाको हरेक सदस्य बीचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाको सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ, एकअर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सहअस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे। महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ, हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्, चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद।
आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भने
यथासम्भव शब्दमा हामी सहमत छैनौँ। यथासम्भव भन्ने हुँदैन, हामी प्रस्ताव छ, त्यसमा बहुमत छ।
यथासम्भव नै हुन्छ।
असम्भव कुरा गर्न सकिँदैन नि त।
असम्भव भन्ने कुरै छैन। यो बहुमतले पास हुने यो तल हो नगरसभा। बहुमतले पास गर्ने तलमा बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूर्यबाट पश्चिमबाट ओह्राउनु छैन।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो सबै, असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु पर्यो।
असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भवको शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति जनाउन सकिन्छ, अन्यथा सकिँदैन।
लिखित बाहेक अरू पनि आएको छ। लिखित बाहेक
लिखित बाहेकको हकमा पनि त्यसरी नै सहमत छ।
बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ, त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नुभयो प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ यथासम्भव चाहिँ सम्भव भन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड आए अनुसारको त्यो संशोधन हुने।
कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छु।
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो। अध्ययन गरेपछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ।
सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
अझ म भन्न चाहन्छु, मेरा आदरणीय नेताहरू ईश्वरमान डंगोल, नवराज पराजुली र नवीन मानन्धरज्यूले 28वटा बुँदामा आफ्नो संशोधन प्रस्ताव राख्दै गर्दाखेरि मेरो र मेरो पार्टीको र म जुन पार्टीबाट जननिर्वाचित जनप्रतिनिधिको हैसियतले त्यो 28वटा बुँदामा सर्वप्रथम मेरो ऐक्यबद्धता छ भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। र दोस्रो कुरा, मेयर साहबको पछिल्लो स्ट्याटसको विषयमा थुप्रै चर्चा परिचर्चा भयो र उहाँले भन्नुभयो 3जना नेताले 160जना नगरसभा सदस्यज्यूहरूको अधिकारमाथि हनन गर्नुभयो भन्ने स्ट्याटसको चर्चा पनि थुप्रै नगर सदस्यज्यूहरूले गर्नुभयो। म फेरि फर्केर एकचोटि जेठ 31 गतेको नीति तथा कार्यक्रम यस सभा हलमा प्रस्तुत गर्नका निमित्त कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव लिएर आउँदै गर्दाखेरि के भएको थियो भन्ने कुराको स्मरण गर्न चाहन्छु। हामी कार्यपालिकाको बैठक बस्दै गर्दाखेरि नीति तथा कार्यक्रम 2081-82लाई नगरसभामा प्रस्ताव गर्नको निमित्त जुन छलफल गरियो त्यो छलफलमा पेश भएको नीति तथा कार्यक्रम हामी 162जना त परिजाओस्, हामी 42जना कार्यपालिका सदस्यज्यूहरूको बिचमा पनि छलफल भएको थिएन भन्ने जानकारी पनि म यहाँ गराउन चाहन्छु। त्यो तथा कार्यक्रममाथि कुनै छलफल नभइकन लिएर आएको प्रस्तावमा के छ भन्ने कुरा हामी नहेरिकन यो नगरसभामा नलैजाउँ मेयर साहब, यसलाई अझ छलफल गरौँ, अझ गहन रूपमा यसलाई चाहिँ विषयगत रूपमा यसलाई अझ छलफल गरौँ भन्ने उहाँको आग्रह थियो। तर त्यो आग्रहले होइन नगरसभामा लैजाने र नगरसभाले जे पारित गर्छ त्यही निर्णयलाई हामीले चाहिँ स्वीकार्ने भनेर बल जबरजस्त ढङ्गले नगरसभामा लिएर आइयो। र मैले विषय कहाँनिर जोड्न चाहेको भने 162जनाको 160जनाको चाहिँ नगरसभाको अधिकारलाई हनन गर्दै गर्दा प्रमुखज्यू तपाईँले त्यो नीति तथा कार्यक्रम कतिजना सदस्यहरूको बिचमा राखेर छलफल गरेर लिएर आउनुभयो? मेरो प्रश्न तपाईँलाई, के हामी 160जनाको अधिकार हजुरले हनन गर्नु भएन, तपाईँले हनन गर्नु भएन? 40जनाको कार्यपालिका बैठकमा त्यो नीति तथा कार्यक्रम छलफल गर्न पर्दैन थियो? पर्थ्यो नि। तर उहाँले त्यसो नगरिकन उहाँका केही व्यक्ति अथवा कुनै समूह।
जसले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, प्रस्ताव तयार गर्यो, म उहाँलाई यही नगरसभा सभा मार्फत के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले बनाउने हो, कुनै कर्मचारी अथवा अमुक व्यक्तिले होइन भन्ने जानकारी पनि म गराउन चाहन्छु। तेस्रो कुरा, नीति तथा कार्यक्रममा छलफल गर्दै गर्दाखेरि मेरा पनि केही संशोधन प्रस्तावहरू छन् जो म यहाँ राख्न चाहन्छु। पहिलो कुरा, हामीले नीति तथा कार्यक्रम 1 देखि 62 पेजसम्म जो प्रस्ताव लिएर आएका छौँ त्यो प्रस्ताव बुँदा नम्बर 1 देखि 62 सम्मका अधिकांश विषयवस्तु महानगरको भौतिक पूर्वाधार विकाससँग सम्बन्धित देखिन्छ। तर विकासको अर्को आयाम मानव विकासबारे प्रस्तावित नीति तथा कार्यक्रम अधुरो रहेको मेरो ठाउँमै छ। अत मानव विकासको आधारभूत सूचकहरू आत्मसम्मान, सामाजिक न्याय र समानुपातिक प्रतिनिधित्व र आर्थिक समृद्धि सम्बद्ध पूरक नीति तथा कार्यक्रम लिएर आउन पनि म जोरदार माग गर्दछु। दोस्रो, सामाजिक विकास क्षेत्र सम्बन्धित बुँदा नम्बर 8 र 22 मा समेटिएका क्रमशः अपाङ्ग र ज्येष्ठ नागरिकको सम्वर्धनका विषय सकारात्मक छ। तर बाँकी लक्षित वर्ग समुदायहरू महिला, आदिवासी, जनजाति, दलित, युवा तथा बालबालिकाका लगायतका क्लस्टरहरूको मानव विकासबारे नीति तथा कार्यक्रम मौन छ। तेस्रो, बुँदा नम्बर 46 मा काठमाडौँको खुला मञ्चलाई खुला व्यायामशाला र खेलकुद विकासको लागि उपयोग गरिने उल्लेख गरिएको छ। म भन्न चाहन्छु, खुला मञ्चको भोगचलनको चर्चा गर्दै गर्दा यसको सांस्कृतिक, पौराणिक, पुरातात्विक र मुख्यतया राजनीतिक गरिमालाई नजरअन्दाज गरिनु हुँदैन। यसको गेटमा रहेको तलेजु कुलदेवताको दिमाजु मन्दिरसँग परापूर्वकालदेखि रहँदै आएको यहाँको रैथाने नेवार जातिको सांस्कृतिक, पुरातात्विक, धार्मिक सम्बन्धलाई जोगाउँदै राष्ट्रिय वाक स्वतन्त्रताको प्रतीक, जो अहिले पछिल्लो चरण हाम्रो महानगरपालिकाका प्रमुखज्यूले सामाजिक सञ्जाल मार्फत जसरी वाक स्वतन्त्रता प्रयोग गरिरहनु भएको छ, त्यो वाक स्वतन्त्रताको प्रतीकका रूपमा खुला मञ्चलाई नीतिगत रूपमा वाक स्वतन्त्रताको प्रतीकको रूपमा घोषणा गर्नको निमित्त पनि म यस नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यस्तै बुँदा नम्बर 34 र 38 मा महानगरका भित्री सहरमा नो भेहिकल जोन बनाइने उल्लेख गरिएको छ। यो प्रस्ताव बुँदा नम्बर 26 को ओपन ह्यान्ड लाइभ म्युजियम तथा क्रिएटिभ सिटी बनाउने अवधारणाको पूरक प्रस्ताव होला भन्ने म ठान्छु। सडक पेटी विस्तार गर्दै गर्दा, नो भेहिकल जोन बनाउँदै गर्दा स्थानीय जनताहरूको सहमति लिनुपर्दछ, किनभने भित्री सहरको अमूर्त सांस्कृतिक सम्पदाको हकदार त्यहाँका नागरिकहरू हुन्। पछिल्लो नयाँ सडकको पेटी विस्तार घटनामा हकदार सरोकार राख्ने नागरिकहरूसँग समन्वय गरिएकोले अमूर्त सांस्कृतिक सम्पदा संरक्षण अन्तर्राष्ट्रिय महासन्धि 2003 को गम्भीर उल्लङ्घन भएको छ। तसर्थ यो सन्धिको पक्ष राष्ट्र नेपाल पनि भएकाले महानगरको आगामी गतिविधि कानुन सम्मत बनाउन पनि म यो नगरसभा मार्फत जोरदार माग गर्दछु। त्यसै गरेर 5 नम्बरमा आर्थिक विकाससँग सम्बन्धित क्षेत्रमा बुँदा नम्बर 1 मा कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगार दिने गरी दर्ता हुने नयाँ व्यवसायलाई सुरुको 3 वर्ष व्यवसाय कर छुट गरिने विषय सकारात्मक छ। यसको अतिरिक्त आफ्नै लगानीमा महानगरको गौरवको उद्योग कल कारखाना सञ्चालन गरी कम्तीमा 100 जना व्यक्तिलाई रोजगारी प्रदान गर्ने लक्ष्य पनि यो नीति तथा कार्यक्रममा लिएर आउनको निमित्त म प्रस्ताव राख्न चाहन्छु। त्यसै गरेर 6 नम्बरमा आदरणीय नगर प्रमुख, उपप्रमुख तथा यस गरिमामय नगरसभा सदस्यज्यूहरू, 21औं शताब्दीको भौतिक तथा मानव विकासको जग अनुसन्धानको नतिजामा आधारित हुनुपर्दछ। काठमाडौँ महानगरको विकास र समृद्धिलाई मार्गदर्शन गर्न गहिरो खोज अनुसन्धान जरुरी छ। तसर्थ नगरको पुरातात्विक, सांस्कृतिक, पर्यटन वातावरण लगायतका विषयमा गहिरो गहिरो अनुसन्धान गर्न चाहने कम्तीमा 5 जना एमफिल र पिएचडी तहका स्कलरलाई प्रत्येक वर्ष निश्चित इन्टेन्सिभ अथवा सहुलियतको व्यवस्था गरी नीति तथा कार्यक्रमलाई उल्लेख गर्न सविनय अनुरोध गर्दछु। र तेस्रो कुरा भनेको अहिले पछिल्लो चरण हामीले हाम्रा महानगरवासीभित्र अथवा महानगरपालिकाभित्र थुप्रै थुप्रै युवाहरू दुर्व्यसनको शिकार बनेका छन्। लागु औषधमा उनीहरू फँसेका छन्। तसर्थ त्यस्ता युवाहरूलाई पनि एउटा पुनर्स्थापना केन्द्रको स्थापना गरी ती युवाहरूलाई अथवा लागु औषधमा फँसेका अथवा दुर्व्यसनलाई नियन्त्रण गर्नको निमित्त पनि कम्तीमा पुनर्स्थापना केन्द्रको स्थापना गर्न महानगरपालिकाले अबको नीति तथा कार्यक्रममा पनि लिएर आउन म जोरदार माग गर्दछु। र कुर्सीमा बसिरहनु भएको छ, त्यो कुर्सीको अधिकार नेपालको संविधान 2072 ले दिएको र स्थानीय सत्ता सञ्चालन 2069 ले दिएको अधिकार अन्तर्गतको हो, जुन अधिकार सिंहदरबारले प्रदत्त गरेको अधिकार हो। अहिले सिंहदरबार जलाउँछु भन्दै गर्दाखेरि तपाईँलाई महानगरपालिकाले दिएको जुन दरबार छ, त्यो दरबार भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? जुन दरबारमा बसेर तपाईँले रजरज गरिरहनु भएको छ, त्यो दरबार काठमाडौँ महानगरपालिकाले तिरेको राजस्वबाट बनेको दरबार हो, जुन दरबारलाई भोलि महानगरवासीले जलायो भने त्यसको अवस्था के हुन सक्छ? तसर्थ अहिले पछिल्लो चरणमा थुप्रै आमूल परिवर्तन भएका छन्। त्यसको एउटा सम्राट पार्टी नेकपा माओवादी केन्द्र पनि हो, यो हामीले बिर्सिनुहुन्न। किनभने नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता लगायत संविधान लगायत महत्त्वपूर्ण आमूल परिवर्तनको पक्षधर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको कारणले गर्दाखेरि पनि आगामी दिनमा पक्कै पनि हो दलको विकल्प दल हुन सक्छ, व्यक्ति हुन सक्दैन भन्ने कुरा राख्दै मेरा केही संशोधन प्रस्ताव माथि छलफल संशोधन प्रस्ताव म यहाँ पेश गर्न चाहन्छु। धन्यवाद।
कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु, किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। हामीले सबैको झोला बोकिरहेका छौँ, त्यसै कारण हामी महानगरपालिकाको झोले नै हौँ। अब थोरै कुरा, हामीले मूल नारा सांस्कृतिक सहर समृद्ध महानगर भन्ने बनायौँ। त्यो हाम्रो मूल नारा थियो, त्यो हाम्रो उद्देश्य थियो, त्यो हाम्रो लक्ष्य थियो। तर हामीलाई यहाँ नीति तथा कार्यक्रममा हामीलाई जुन पुस्तक उपलब्ध गराइयो त्यहाँ सांस्कृतिक सहर काठमाडौँ महानगर छ। म अध्यक्षज्यूलाई के प्रस्ताव गर्न चाहन्छु भने सांस्कृतिक सहर समृद्ध महानगर भनेर त हामी 2 वर्षदेखि अगाडि बढिरहेका छौँ। त्यसमा यो सांस्कृतिक सहर र समृद्ध काठमाडौँ महानगर राख्न पनि म प्रस्ताव गर्छु, ताकि यो मूल नाराले सिङ्गो महानगरको प्रतिनिधित्व हुन्छ भन्ने मलाई लाग्छ। अब एक दुईटा कुरा म थप गर्न चाहन्छु, जस्तो कि हामीले निर्वाचन लगत्तै काठमाडौँ महानगरको फोहोर व्यवस्था गर्छौँ भनेर भन्यौँ। 2 वर्ष सकिन लागेको छ। 2 वर्षमा हामीले काठमाडौँ महानगरपालिकाको फोहोर समाधान गर्न सक्यौँ कि सकेनौँ? के हामी प्राइभेट कम्पनीहरूकै भरमा र हाम्रो महानगरवासीहरूलाई फोहोर उठाउने शुल्कको चर्को मारमा अर्को बाँकी 3 वर्ष पनि बिताउन दिने हो र? एउटा ठोस योजना बनाउन हामीलाई आवश्यक छैन र? त्यसै कारण यो सम्मानित बैठकमा म यो पनि प्रस्ताव गर्न चाहन्छु, यो काठमाडौँ महानगरपालिकाको फोहोरको व्यवस्थापन गर्ने नेतृत्व काठमाडौँ महानगरपालिकाले नै गरोस्। अर्को, म धेरै दिनदेखि सुन्दैछु हाम्रो विभागीय प्रमुख साथीहरू, महाशाखा प्रमुखहरू, अरू कर्मचारीको यसो अनुहारमा हेर्छु, उहाँहरूको अनुहारमा त्यति खुसियाली छाएको जस्तो म देख्दिनँ। उहाँहरू अलि डराएको जस्तो, अलि हतोत्साहित भएको जस्तो म देख्छु। त्यो किन होला बुझ्न सकिरहेको छैन। त्यो किन होला जस्तो लाग्छ भने कर्मचारी साथीहरूलाई हामीले सही हिसाबले उहाँहरूको योग्यता क्षमतालाई विकास गरेर उहाँहरूको सेवा हामीले लिन सकेनौँ भने यो नीति तथा कार्यक्रम र बजेट हाम्रो अधुरो हुन्छ, असफल हुन्छ। त्यसै कारण राष्ट्र सेवा कर्मचारीहरूको मनोबल गिराउने काम हामीबाट नहोस्। उहाँहरूको मनोबल उच्च राख्दै उहाँहरूको मुहारमा हँसियाली खुसियाली छाएको देखेर हामीले अगाडि बढ्न सक्यौँ भने हामीले रिजल्टमा पुग्न सक्छौँ। अर्को कुरा, सचिवालयको तर्फबाट धेरै प्रेसर दिएको देखिन्छ। अब सचिवालयको पनि काम कर्तव्य अधिकार तोक्नुपर्छ जस्तो लाग्छ। प्रमुखजीको सचिवालय छ, तर हामी देख्छौँ हाम्रै वडामा आउँदाखेरि पनि एकदम औँला ठडाइ ठडाइ चाहिँ नि मिडियाको अगाडि आएर इन्टरभ्यू दिनुहुन्छ।
हामी वडा अध्यक्ष, वडा सदस्य जो जनताको मन र मत पाएर जितेका प्रतिनिधिहरू कहाँ हुन्छौँ कहाँ हुन्छ हामीलाई थाहा नै हुँदैन। हामीले त मिडियाबाट मात्रै हेरेपछि उहाँहरू कानुनका कुरा सिकाइरहनु भएको हुन्छ। उहाँ जबरजस्ती गरेर तपाईँको चाहिँ नि उसनै पर्यो भने आक्रमण गर्ने तवरमा पनि हुनुहुन्छ। म यहाँ कोही सचिवालयका सदस्य साथीहरू हुनुहुन्छ भने यसो नगर्न अनुरोध गर्छु। यो तपाईँहरूको कार्यक्षेत्र होइन। यो कार्यक्षेत्र भनेको यो जनताको जनप्रतिनिधिहरूको हो। त्यसै कारण तपाईँहरू जहाँ जानु हुँदाखेरि पनि एकचोटि वडाको सम्बन्धित जनप्रतिनिधिहरूलाई खबर गरेर जानुहोस्, पक्कै पनि तपाईँले चाहेको भन्दा ठुलो सफलता मिल्छ। अर्को, हामीले विशेष गरेर यो शिक्षा र स्वास्थ्यको विषयमा हामीले महानगरले नीति त लिएको छ, तर कार्यान्वयनपछि असाध्यै फितलो छ। हामीले सामुदायिक र संस्थागत विद्यालयहरूमा जुन छुटको व्यवस्था, जुन हाम्रा वडावासीहरूले, हाम्रा महानगरवासीले पाउन पर्ने जुन सुविधाहरू छ त्योबाट वञ्चित भएको देखिन्छ। कुरामा एउटा, कागजमा अर्को र व्यवहारमा झन् अर्को गर्ने परिपाटी छ। त्यसलाई पनि महानगरपालिकाले अलि कडाइका साथ नियमनमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा हामीलाई नभई नभनी जीवनमा प्रमुख हामीले आवश्यकता भनेको हाम्रो स्वास्थ्य, जुन हामी बिरामी हुँदाखेरि स्वास्थ्य उपचार पाउने हो, त्यसबाट पनि महानगरपालिकाका अधिकांश महानगरवासी वञ्चित भएका छौँ। त्यो हामीले नियमन गर्न नसक्ने, हामीले हस्पिटलहरूलाई अलिक कडाइ गर्न नसक्ने, जुन हामीले पाउन पर्ने जुन वर्ग छ त्यो वर्गले सुविधाहरू पाइरहनु भएको छैन। त्यसै कारण यस विषयमा पनि यो सम्मानित बैठकमा म ठोस कुराहरू राख्दै यसबाट पनि उचित कदम चाल्न प्रस्ताव गर्छु। र अन्तिममा मिडियाका साथीहरूलाई भन्नै पर्छ, महानगरमा यति अहिले हामी यहाँ सिटको कुरा गरिरहेका छौँ, हामी सँगै सँगै हामी यहाँ पक्ष विपक्षकै भिन्न भिन्न पार्टीबाट निर्वाचित भएर आएका छौँ, तर सँगै बसेर छलफल गरिरहेका छौँ, योजना बनाइरहेका छौँ। हामीलाई नराम्रो दृष्टिकोणले नहेर्नुहोला। हामी पनि लामो समयदेखि राजनीति गरेर पार्टीको झन्डा बोकेर जनताको मन जितेर यहाँ आएका छौँ र हामीलाई राम्रो र नराम्रो देख्ने त्यो तपाईँहरूले हामीहरूको गुण र दोषको आधारमा छुट्याउनु होला, न कि त्यो कपी पेस्ट गरेर हामीले बोलेका, हामीले गरेका राम्रा कामहरूलाई छोपेर नराम्रा कुराहरू मात्र पोस्ट गरेर यो देशमा अझ भन्नुपर्दा जनप्रतिनिधिलाई होच्याउने, अझ खुलेर भन्नुपर्दाखेरि अहिले जुन इस्यु छ यो न्यु रोडको अलिक साम्प्रदायिक दङ्गा भनौँ न, साम्प्रदायिक हिसाबले भाँड्न खोज्ने त्यो कामहरू पनि नगर्न पनि यस सम्मानित बैठकबाट म अनुरोध गर्छु। र सबै कुरा वार्ता, सहमति र सहकार्यबाटै हुनेछ। अहिले उठेका यी न्यु रोड लगायत अन्य विषयहरूमा पनि हामी एकै थलोमा बस्यौँ भने पक्कै पनि यसको समाधान गर्न सकिन्छ भन्ने विश्वास लिँदै यो बजेटको, यो नीति तथा कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हामी 160 जनाले हस्ताक्षर गरेर नीति पहिला पास गरौँ, त्यसपछि अर्को कार्यसूचीमा लाग्नु चाहिने राम्रो होला है। मेयर साहबज्यूलाई यो सुझाव दिन चाहन्छु।
आज बजेट प्रस्तुति मात्रै हुने भएकोले बजेटमा छलफल आज हुँदैन। बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ। नीति तथा कार्यक्रम एकै दिन प्रस्तुत गर्ने, अर्को दिन दुईटै पास गर्ने चलन पनि छ। त्यही भएर बजेट प्रस्तुत हुँदैछ, आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
म अघि बढ्छु।
बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, सहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। हामी काठमाडौँको विकास गर्न तथा जनताको सेवा गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरोकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वय कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभाध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना तीन तहको सरकारबाट संरक्षित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आइरहेको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश हुने भएकाले उक्त विधेयकहरूमा आम्दानी तथा खर्चका विस्तृत प्रस्तावहरू पेश हुनेछन्। सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा केही वस्तुगत अवस्थाको तथ्याङ्क पेश गर्न चाहन्छु। नगरसभाको 13औं अधिवेशनबाट सर्वसम्मत ढङ्गले चालु आर्थिक वर्ष 2080-81 का लागि रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँको बजेट पारित गरेका थियौँ। त्यसमा कुल बजेटमा परिवर्तन नगरी नगरसभाको 14औं अधिवेशनबाट केही योजनाहरूलाई संशोधन समेत गरेका थियौँ। बजेट कार्यान्वयनका लागि राजस्व तथा अन्य निकायबाट प्राप्त हुने आम्दानी रु 10 अर्ब 80 करोड 78 लाख रुपैयाँ र ब्याङ्क मौजात रु 13 अर्ब 23 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले सेवा प्रवाह, सरसफाई, शिक्षा र स्वास्थ्यतर्फका महत्त्वपूर्ण र जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई द्रुत गतिमा सञ्चालन गर्ने उद्देश्यले 10वटा योजनाहरूलाई महानगर गौरवका योजना अन्तर्गत र 25वटा योजनाहरूलाई महानगर स्वर्णिम योजना घोषणा गरी बहुवर्षीय आयोजनाको रूपमा सम्पन्न गर्ने गरी तयार गरिएको छ। यी योजनाहरूको कार्यान्वयनका लागि बजेट विनियोजन, कार्यविधि तयार तथा केही योजनाहरू सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँ मध्ये असार 9 गतेसम्मको खर्च जम्मा रु 9 अर्ब 33 करोड 89 लाख 10 हजार 500 रुपैयाँ भएको छ। यो कुल बजेटको 39% हुन आउँछ। त्यसैगरी 25 अर्ब 10 करोड 10 लाख 52 हजार रुपैयाँ पुँजीगत खर्चतर्फ बजेट विनियोजन भएकोमा जम्मा खर्च 4 अर्ब 52 करोड 7 लाख 65 हजार रुपैयाँ भएको छ, जुन कुल बजेटको 30% हुन आउँछ। चालु खर्चतर्फ 8 अर्ब 93 करोड 46 लाख 69 हजार बजेट रकम विनियोजन भएकोमा 4 अर्ब 76 करोड 81 लाख 47 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 53.38% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्ने हो भने आर्थिक विकासको क्षेत्रतर्फ कुल विनियोजन भएको रकमको 32.14% खर्च भएको छ। यसैगरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम 46.75% खर्च भएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन भएको बजेट मध्ये 31.55% रकम खर्च भएको छ। यसैगरी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू। 5. भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने। 7. खाद्य गुणस्तरलाई उच्च प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाको गौरवको योजना अन्तर्गत ढलरहित नदी नालालाई थप गरी 11वटा गौरवका योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 3 अर्ब 80 करोडको बजेट प्रस्ताव गरेको छु। यसैगरी कपडा ब्याङ्क, थेमेटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, फोहोरबाट मोर, महानगर होमस्टेलाई थप गरी 30वटा स्वर्णिम योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 2 अर्बको बजेट प्रस्ताव गरेको छु। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने 24 अर्ब 20 करोड 63 लाख 25 हजार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी कुल 1 अर्ब 50 करोड रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकममध्ये आर्थिक विकास क्षेत्र अन्तर्गत कार्यक्रमहरूका लागि 19 करोड 9 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 0.79% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3 अर्ब 49 करोड 45 लाख 29 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 14.44% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 14 अर्ब 81 करोड 51 लाख 51 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 61.20% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 3 अर्ब 81 करोड 36 लाख 15 हजार बजेट विनियोजन गरेको छ, जुन बजेटको 15.75% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 1 अर्ब 89 करोड 21 लाख 30 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.82% हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा रकम रु 24 अर्ब 20 करोड 63 लाख 25 हजार आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख रुपैयाँको स्रोत अनुमान गरिएको छ। यस्तै सङ्घीय राजस्व बाँडफाँडबाट 1 अर्ब 99 करोड 20 लाख 25 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 55 करोड, स्थानीय राजस्व बाँडफाँडतर्फबाट 10 करोड 50 लाख, नेपाल सरकार समानीकरण अनुदानबाट 80 करोड, प्रदेश सरकार समानीकरण अनुदानबाट 10 करोड, आन्तरिक जनसहभागिताबाट 80 लाख प्राप्त हुने अनुमान गरिएको छ। सभा अध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100% प्रगतिको अपेक्षा सहित उपस्थित सभाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसैगरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकारहरू, यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद। म काठमाडौँ महानगरपालिकाको विनियोजन ऐन प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनिएको विनियोजन ऐन 2081। प्रशासनिक, 3 पूर्वाधार विकास, 4 सामाजिक विकास, 5 सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रको सञ्चित कोषमा भार पर्ने खर्च अर्ब 50 करोड सञ्चित कोषमा भार नपर्ने समेत गरी जम्मा रकम रु 25 अर्ब 70 करोड 63 लाख 25 हजारमा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिइएको रकम आर्थिक वर्ष 2081-82 को लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति, विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुराले खर्चतर्फ विनियोजित रकममा सावा भुक्तानी खर्च, ब्याज भुक्तानी खर्च, राजस्व फिर्ता खर्च र आम्दानी खर्च फिर्ता शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिन्छ।
सभामा प्रस्तुत गर्न सकिन्छ। विधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम सभाको आगामी बैठक सम्वत 2081 साल असार 14 गते बिहान 8 बजे राष्ट्रिय सभागृहको यसै सभा हलमा बस्ने गरी आजको बैठक सम्पन्न भएको छ।